सर्लाही प्रहरीले नक्कली नोट बनाउँदै गरेको अवस्थामा भारतीय सीमा क्षेत्रबाट 8 जनालाई पक्राउ गरेको छ। भारतीय सीमा क्षेत्रमा पर्ने गोडैता नगरपालिका 12 मधुबनी गाउँबाट नक्कली नोट बनाउने उपकरणसहित शनिबार राति उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी रविन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। पक्राउ पर्नेमा काठमाडौँको चन्द्रागिरी नगरपालिका 15का 26 वर्षीय सौगात थापा मगर, काठमाडौँकै कागेश्वरी मनोहरा नगरपालिका 6का 47 वर्षीय विजय लामा, ललितपुर महानगरपालिका 1 कुपुन्डोल घर भएका 33 वर्षीय सञ्जय राणा मगर, भक्तपुरको चागुनारायण नगरपालिका 5 घर भएका 37 वर्षीय अमिर खत्री, भारतको सीतामढी थाना बैरगनिया ग्राम पञ्चायत पानीटाङ्की घर भएका 40 वर्षीय सुबोध कुमार, सोही ठाउँका 49 वर्षीय पप्पू भन्ने राजीव ठाकुर, सर्लाहीको गोढैता नगरपालिका 12 मधुबनीका 32 वर्षीय जनार्दन सिंह र रौतहटको चन्द्रपुरका 37 वर्षीय विशाल राई रहेका छन्। मधुबनीमा सिँचाइका लागि बोरिङ राख्न बनाइएको खाली घरभित्र नक्कली नोट बनाउने कार्य भइरहेको सूचनाका आधारमा पुगेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो, एसपी सिंहले भने। उनीहरूको साथबाट केही नगद र नक्कली नोट बनाउने केमिकल र उपकरणहरू बरामद भएको छ। उनीहरूलाई पक्राउ गर्न इलाका प्रहरी कार्यालय गहडिया, प्रहरी चौकी मधुबनी गाउँ र सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बीओपी मधुबनीबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरीले घटनास्थलबाट 1000 नोटको साइजमा काटिएको कागज 14 थान, विभिन्न रङको 8 लिटर केमिकल, 95,805 नेपाली रुपैयाँ, 10 थान मोबाइल सेट, एउटा नेपाली स्कर्पियो गाडी र दुईवटा भारतीय मोटरसाइकल बरामद गरेको छ। उनीहरूलाई सर्लाही जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको एसपी सिंहले बताएका छन्। उनीहरूले कसरी नक्कली नोट तयार गर्थे हामी अनुसन्धान गर्दैछौँ, एसपी सिंहले भनेका छन्।